रोकिएका परीक्षाहरू तथा नयाँ विद्यार्थी भर्ना सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सूचना। कोभिड-19 को संक्रमण रोकथामका लागि लकडाउनको अवस्था रहेको र लामो समयदेखि देशभर विद्यालयहरू बन्द भएको सन्दर्भमा परीक्षा तथा विद्यार्थी भर्नाको विषयलाई लिएर उठाइएका विषयहरूका सन्दर्भमा यस मन्त्रालयको मिति २०७७ साल १ महिना २२ गतेको माननीय मन्त्रीस्तरीय निर्णयअनुसार देहाय बमोजिमको बेहोरा जानकारी एवं कार्यान्वयन गर्ने गराउने सम्बन्धमा यो सूचना प्रकाशित गरिएको छ। १। हाल सबै विद्यालयहरूको भर्ना तथा पठनपाठन स्थगित भएको हुँदा यस सम्बन्धमा नेपाल सरकारबाट अर्को निर्णय नभएसम्म कुनै पनि विद्यालयले कुनै पनि कक्षा वा तहमा नयाँ भर्ना नगर्नु नगराउनु हुनुको साथै भर्नाका नाममा कुनै किसिमको शुल्क लिने, अनलाइन पठनपाठनको नाममा शुल्क लिने वा बैंक खातामा रकम जम्मा गर्न लगाउने जस्ता कार्यहरू नगर्नु नगराउनु हुन सूचित गरिन्छ। २। कक्षा १० को अन्त्यमा लिइने माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा ११ तथा १२ का परीक्षाहरू स्थगित रहेको अवस्थामा मन्त्रालयबाट वस्तुस्थितिको सूक्ष्म अध्ययन र परामर्श लिने कार्य जारी रहेको हुँदा परीक्षा सञ्चालन सम्बन्धमा हालसम्म कुनै थप वा नयाँ निर्णय नभएको बेहोरा जानकारी गराइन्छ। ३। संस्थागत विद्यालयहरूले माध्यमिक तहसम्मको एक महिनाको शुल्क मध्ये आवास शुल्क बाहेक अन्य सबै प्रकारको शुल्क छुट दिने भनी नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन गरी अभिभावक तथा स्थानीय तहलाई आवश्यक जानकारी दिनुहुन सूचित गरिन्छ। दीपक शर्मा, सहसचिव एवं प्रवक्ता। धन्यवाद।